2072 साल असोज 13 गतेदेखि 4 पटकसम्म ठेक्का सम्झौता भएको चाबहिलदेखि साँखु सडक खण्डले अझै पूर्णता पाउन सकेको छैन। 4 वर्षदेखि बेहाल अवस्थामा रहेको यो खण्डको 13 किलोमिटर सडकका कारण यस क्षेत्रका अधिकांश मानिस प्रभावित छन्। यात्रीलाई दुर्घटनाको जोखिम छ भने स्थानीयले व्यापार व्यवसाय गरेर जीवन निर्वाह गर्ने अवस्था गुम्दै आएको छ। समस्या समाधानका लागि यस क्षेत्रका सर्वसाधारण पटक पटक आन्दोलनमा उत्रिएका छन्, तर पनि सडक निर्माणले गति लिन सकेको छैन।
यो 3-4 वर्ष भयो। यहाँ पहिला यो यताको मान्छे उता आसपास हुन पनि सकेन, व्यापार पनि हामी व्यापारी मान्छे व्यापार पनि भएन। त्यसको लागि बाटो बनाउनु भनेर ठेकदारसँग हामीले आन्दोलन गरेको। ठेकदारको पनि कमजोरी हो, ठेकदार पनि आइरहेको छैन।
पानी आउँदाखेरि धुलै हिलै हिलो, घाम लागेपछि धुलै धुलो हुने गरेर छोड्नु हुँदैन। यो काम कार्य गर्न नसक्नु भनेको सरकार ठेकदार सरकारको होला, त्यसमा मिलीभगत भएर चाहिँ उहाँहरू अनुचित फाइदा लिने गरेर होला सडकवालाहरूले। यसो गर्दा चाहिँ यो सडक विस्तारमा चाहिँ अवरोध भइरहेको छ।
व्यापार गरेर खाने अवस्था नरहेको भन्दै चाबहिलदेखि चुच्चेपाटीसम्मका व्यवसायीले मंगलबार पनि सडक अवरुद्ध गरे। ढल फुटेर सडक नै अस्तव्यस्त भएपछि मंगलबार स्थानीयवासी आन्दोलित हुन बाध्य भए। तत्पश्चात सडक विस्तार आयोजनाले चाँडो समस्या समाधान गर्ने पुनः एकपटक प्रतिबद्धता जनाएको छ। तर मुआब्जा विवाद नटुङ्गिएसम्म समस्या तत्काल समाधान हुन सक्ने अवस्था नरहेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाकै भनाइ छ। आयोजनाका अनुसार 4 वर्षदेखि सडक निर्माण हुन नसक्नुको कारण ठेकेदार वा सडक आयोजना नभई सर्वसाधारण नै हुन्। सडकको मध्य भागबाट 11-11 मिटर दायाँ बायाँ खाली हुनुपर्नेमा त्यस स्थानमा स्थानीयका घर तथा संरचना हुँदा समस्या देखिएको हो। मुआब्जामा स्थानीयले बार्गेनिङ गरेर सडक निर्माणमा नै अवरोध गर्दा समस्या देखिएको आयोजनाको दाबी छ। गत आर्थिक वर्ष 2075-76मा सडक विस्तारमा 1 अर्ब 40 करोड रुपियाँ सकेको आयोजनाले स्वतन्त्र ढङ्गले काम गर्न नसकेको जनाएको छ। आयोजनाका अनुसार सडक किनारका बस्ती, ढल, खानेपानी निकायबीच तारतम्यता नमिलेसम्म कामले गति लिन मुस्किल छ। तथापि मुआब्जा विवाद मिलाएर 6 महिनाभित्र काम सक्ने आयोजनाले दाबी गरेको छ।
अब अहिले भइरहेको सडक चाहिँ 8 देखि 10 मिटरको त्यो जोरपाटीसँग त्यति छ, त्योभन्दा उता त अझ सानो छ 5-6 मिटरको। त्यस्तो 5-6 मिटरको 7-8 मिटरको सडकलाई 22 मिटरको बनाउँदा फेरि आइदर साइड चाहिँ दुवैतिर चाहिँ घर टहराहरू पर्ने भए। अनि यो घर टहराहरूको मुआब्जा दिने, क्षतिपूर्ति दिने, त्यसलाई भत्काएर चाहिँ सबै क्लियर गर्ने काम चाहिँ त्यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको। त्यो चाहिँ अबको हिउँदसम्ममा चाहिँ त्यो सडक चाहिँ बन्छ भन्ने।
मुआब्जा विवाद लगायतका उल्झन हटे काममा तीव्रता आउने आयोजनाको दाबी छ। तर विगतमा सहमति गर्दै कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिका कारण सर्वसाधारण अहिले पनि कच्ची सडकमा जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। जानकारहरू भने चाबहिल साँखु सडकलाई उदाहरण दिँदै मुलुकभर सञ्चालनमा रहेको 73,000 किलोमिटर कच्ची सडककै हविगत जोखिमपूर्ण रहेको बताउँछन्, जसले सरकारी प्रतिबद्धता र व्यवहार बीचको असन्तुलनलाई उदाङ्गो बनाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।